यस युट्युब च्यानलमा सम्पूर्णलाई नमस्कार तथा हार्दिक स्वागत छ। के तपाईँ चाहिँ एमएस एक्सेलमा फरेस्ट डाटा एनालाइसिसको चाहिँ एक्सपर्ट बन्न चाहनुहुन्छ र चाहनुहुन्छ भने के कसरी बन्ने भनेर सोच्दै हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले चाहिँ यस भिडियोबाट चाहिँ खडा रुख तथा काठ दाउराको आयतन कसरी निकालिन्छ र आयतन त हामी तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेरेर निकाल्न सकिहाल्नुहुन्छ भने अब चाहिँ फरेस्ट डाटा एनालाइसिसको लागि चाहिँ आफै फर्मुला चाहिँ बनाउन पनि तपाईहरु चाहिँ अबदेखि चाहिँ तपाई आफै चाहिँ फर्मुला बनाउन सक्ने चाहिँ हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ खडा रुख तथा काठ दाउराको आयतन निकाल्न का साथै तपाईहरु चाहिँ फरेस्ट डाटा एनालाइसिसको लागि चाहिँ आफै फर्मुला बनाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस युट्युब मैले चाहिँ खडा रुख तथा काठ दाउराको आयतनको लागि चाहिँ पहिलो भागमा चाहिँ पेपर वर्क गरेर चाहिँ तपाईहरुलाई देखाएको छु। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ यो दोस्रो भाग हेर्नुभन्दा अगाडि चाहिँ त्यो पहिलो भागलाई चाहिँ एकपटक हेर्नुहोला, जसले गर्दाखेरि तपाईहरुलाई चाहिँ अझ खडा रुख तथा काठ दाउराको आयतनको चाहिँ आयतन निकाल्नलाई चाहिँ तपाईलाई अझ विस्तृत रूपमा चाहिँ जानकारी मिल्नेछ। यसमा चाहिँ मैले वन नेपाली 2079 चाहिँ एकदमै समराइज गरेर एकदमै तस्बिरको रूपमा चाहिँ तपाईहरुले चाहिँ यहाँ प्रस्तुत गरेको छु, जसले गर्दाखेरि तपाईहरुले चाहिँ खडा रुख तथा काठ दाउराको आयतन चाहिँ कसरी निकालिन्छ भनेर चाहिँ यहाँ दिएको छ। र यसको चाहिँ प्रत्येक प्यारामिटरको चाहिँ भ्यालु चाहिँ तपाईको वन नेपाली 2079 मा दिएको छ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। यो चाहिँ जस्ट तपाईहरुले चाहिँ खडा रुख तथा काठ दाउराको आयतन निकाल्नको लागि चाहिँ के कस्तो फर्मुला चाहिँ लागू हुन्छ, के कस्तो फर्मुला लागू हुन्छ त्यो चाहिँ म तपाईहरुले यहाँ देखाएको हो। जसमा चाहिँ तपाईहरुले चाहिँ रुखको जम्मा आयतन निकाल्नको लागि चाहिँ काण्डको आयतन र हाँगाको आयतन निकाल्नुपर्छ र काण्डको आयतनको चाहिँ फर्मुला तपाईको exponential A plus B into log D plus C into log H रहेको छ। त्यसैगरी हाँगाको आयतनको लागि चाहिँ फर्मुला तपाईको चाहिँ stem volume into branch ratio रहेको छ। ब्रान्च रेसियोको फर्मुला चाहिँ तपाईको बेस्ड अन डायमिटरको आधारमा चारवटा मा चाहिँ विभाजन गरेको छ, जसमा तपाईको चाहिँ 10 सेन्टिमिटरभन्दा सानो, 10 सेन्टिमिटरभन्दा कम व्यास छ भने तपाईको चाहिँ ब्रान्च रेसियोको भ्यालु चाहिँ तपाईको एस अथवा स्मल भ्यालु नै तपाईको ब्रान्च रेसियोको भ्यालु हुन्छ। त्यसैगरी तपाईको चाहिँ यदि व्यास चाहिँ 10 सेन्टिमिटरभन्दा बढी र 40 सेन्टिमिटरभन्दा कम छ भने चाहिँ तपाईको ब्रान्च रेसियोको फर्मुला चाहिँ D minus 10 into M plus 40 minus D into S by 30 हुन्छ। त्यसैगरी तपाईको चाहिँ यदि व्यास 40 सेन्टिमिटरभन्दा बढी र 70 सेन्टिमिटरभन्दा कम छ भने चाहिँ तपाईको ब्रान्च रेसियोको फर्मुला चाहिँ तपाईको D minus 40 into B plus 70 minus D into M by 30 हुन्छ। त्यसैगरी यदि तपाईको व्यास चाहिँ बी यदि तपाईहरुको चाहिँ व्यास चाहिँ 70 सेन्टिमिटरभन्दा बढी छ भने तपाईहरुको ब्रान्च रेसियोको फर्मुला चाहिँ बी नै हुन्छ, अर्थात् बी भ्यालु नै तपाईको ब्रान्च रेसियोको भ्यालु हुन्छ। यसरी चाहिँ तपाईले चाहिँ ब्रान्च भोल्युम अनि स्टेम भोल्युम क्यालकुलेसन गर्नुहुन्छ र ब्रान्च भोल्युम र स्टेम भोल्युमलाई क्यालकुलेसन गरिसकेपछि त्यसलाई दुवैलाई जोडेपछि ट्री भोल्युम आउँछ र ट्री भोल्युम निकालिसकेपछि तपाईले चाहिँ ग्रस टिम्बर भोल्युम निकाल्नुहुन्छ र ग्रस टिम्बर भोल्युमको लागि चाहिँ formula stem volume minus 10 centimeter top diameter volume रहेको छ र 10 सेन्टिमिटर टप डायमिटर भोल्युमको फर्मुला चाहिँ stem volume into 10 centimeter top diameter ratio रहेको छ र 10 सेन्टिमिटर टप डायमिटर रेसियोको फर्मुला चाहिँ तपाईको exponential A1 plus B1 into log D रहेको छ। यसरी चाहिँ तपाईले चाहिँ ग्रस टिम्बर भोल्युम निकालिसकेपछि तपाईले चाहिँ नेट टिम्बर भोल्युम निकाल्नुपर्छ र नेट टिम्बर भोल्युमको फर्मुला चाहिँ फर्स्ट क्लासको रुख छ भने चाहिँ gross timber volume into 80% अथवा 0.8 गर्नुहुन्छ। त्यसरी सेकेन्ड क्लासको रुख छ भने चाहिँ नेट टिम्बर भोल्युम बराबर gross timber volume into 60% अथवा 0.6% गर्नुहुन्छ। त्यसै गरी थर्ड क्लासको रुख छ भने चाहिँ नेट टिम्बर भोल्युम बराबर तपाईको चाहिँ gross timber volume into 30% अथवा 0.3 गर्नुहुन्छ। त्यसै गरी फोर्थ क्लासको रुख छ भने त्यहाँबाट चाहिँ कुनै पनि काठ दाउरा उत्पादन हुँदैन, त्यस कारणले गर्दाखेरि नेट टिम्बर भोल्युम बराबर ग्रस टिम्बर भोल्युम इन्टु 0 गर्नुहुन्छ। र यसरी चाहिँ तपाईले चाहिँ एउटा खडा रुखबाट चाहिँ जम्मा एक्ज्याक्ट काठ चाहिँ कति आउँछ भनेर चाहिँ नेट टिम्बर भोल्युम पत्ता लगाइसकेपछि तपाईले चाहिँ जम्मा टोटल चाहिँ रुखको आयतनबाट चाहिँ तपाईहरुले चाहिँ नेट टिम्बर भोल्युम घटाउनु भयो भने चाहिँ तपाईको चाहिँ दाउराको आयतन आउँछ, जुन चाहिँ तपाईको घनमिटरमा आउँछ। र दाउराको आयतन घनमिटरलाई चाहिँ चट्टामा बनाउनको लागि 0.105944 ले गुणन गर्नुहुन्छ अथवा 9.4389 ले भाग गर्नुभयो भने तपाईको चाहिँ दाउराको आयतन घनमिटर चाहिँ तपाईको चाहिँ चट्टामा परिवर्तन हुन्छ। त्यसै गरी तपाईको चाहिँ काठको आयतन चाहिँ घनमिटरमा क्यालकुलेसन गर्नुहुन्छ र घनमिटरलाई चाहिँ घनफिटमा बदल्नको लागि चाहिँ 35.3147 ले चाहिँ घनमिटरले मल्टिप्लाई गर्नुभयो भने चाहिँ तपाईको चाहिँ घनफिटमा काठको आयतन आउँछ।
र तपाईले चाहिँ खडा रुखको चाहिँ आयतन तथा काठ दाउराको आयतन निकाल्नको लागि सबैभन्दा तपाई चाहिँ फिल्डमा जानुहुन्छ र फिल्डमा गइसकेपछि एउटा रुखको चाहिँ तपाईको चाहिँ फिल्ड डाटा के के ल्याउनुहुन्छ त भन्दाखेरि diameter, height, tree class, remarks, XYZ अर्थात् GPS coordinate लगायत इत्यादि चाहिँ तपाईले चाहिँ एउटा खडा रुखको चाहिँ फिल्ड डाटा ल्याउनुहुन्छ। र फिल्ड डाटा ल्याइसकेपछि तपाईले चाहिँ एमएस एक्सेलमा इन्ट्री गर्नुहुन्छ र इन्ट्री गरिसकेपछि त्यसलाई चाहिँ एडिट गर्ने, त्यसलाई रिप्लेस गर्ने, डिलिट गर्ने, त्यसलाई चाहिँ क्यालकुलेसन गर्ने, ओभरअल तपाईको चाहिँ काम भनेको तपाईको डाटा म्यानिपुलेसन हो। डाटा म्यानिपुलेसनबाट चाहिँ फाइनल रिजल्ट अथवा आउटपुट चाहिँ तपाईको चाहिँ खडा रुखको आयतन कति छ, जम्मा काठ दाउराको आयतन कति छ भनेर चाहिँ तपाईले चाहिँ पत्ता लगाउनुहुन्छ। त्यो कसरी हामी चाहिँ पत्ता लगाउँछौँ भनेर चाहिँ तपाईहरुले चाहिँ अब म एमएस एक्सेलमा देखाउन जाँदैछु। अब चाहिँ हामीले चाहिँ फिल्ड डाटालाई चाहिँ एमएस एक्सेलमा इन्ट्री गर्छौँ र इन्ट्री गरिसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ त्यसको खडा रुख तथा काठ दाउराको आयतन निकाल्छौँ भनेर तर्फ चाहिँ अब तपाईलाई चाहिँ म देखाउन जाँदैछु। तपाई चाहिँ फर्स्टमा तपाईले चाहिँ फिल्डबाट चाहिँ यो फिल्ड डाटा ल्याउनुहुन्छ, जस्तै तपाईको कुन प्रजातिको हो र त्यसको व्यास कति छ, त्यसै गरी उचाइ कति छ, त्यसै गरी कुन दर्जाको रुख हो भनेर तपाईले चाहिँ यसरी फिल्ड डाटा ल्याउनुहुन्छ। र फिल्ड डाटा ल्याइसकेपछि चाहिँ अब चाहिँ तपाईले चाहिँ रुखको आयतन तथा खडा काठ दाउराको आयतन चाहिँ पत्ता लगाउनुहुन्छ। योभन्दा अगाडि चाहिँ तपाईले चाहिँ वन नियमावली 2079 लागू हुनुभन्दा अगाडि चाहिँ यो फिल्ड डाटा र त्यसपछि कुन दर्जाको रुख हो, त्यही दर्जाको रुख तथा कुन दर्जाको रुख हो र त्यो दर्जाको रुखबाट कति काठ दाउरा निस्किन्छ त्यसको भ्यालु राख्यौँ भने हामीले चाहिँ डाइरेक्ट हामीले चाहिँ फिल्डमा पनि हामीले चाहिँ खडा रुखको आयतन तथा काठ दाउराको आयतन हामीले चाहिँ पत्ता लगाउन सक्थ्यौँ भने अहिले वन नियमावली 2079 लागू भइसकेपछि चाहिँ तपाईँको चाहिँ यो शर्मा एन्ड पुकालाको चाहिँ 1990मा चाहिँ पब्लिस गरेको एउटा चाहिँ एलोमेट्रिक इक्वेसन छ, जुन चाहिँ भोल्युम र चाहिँ बायोमास प्रिडिक्सनको लागि जुन चाहिँ एलोमेट्रिक इक्वेसन छ त्यसलाई चाहिँ वन नियमावली 2079 ले चाहिँ एप्लाई गरेको छ। त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ इक्वेसन बनाएर चाहिँ तपाईँले चाहिँ अहिले खडा रुख तथा काठ दाउराको आयतन निकाल्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फिल्ड डाटा त तपाईँले युज गर्नु नै हुन्छ भने तपाईँले चाहिँ वन नियमावली 2079मा दिएको विभिन्न प्यारामिटरहरू चाहिँ तपाईँले युज गर्नुहुन्छ। जस्तै काण्डको आयतन निकाल्नको लागि चाहिँ ए, बी र सी प्यारामिटरहरू रहेको छ र जसको चाहिँ भ्यालु तपाईँको वन नियमावली 2079मा दिएको छ, जुन चाहिँ स्पिसिस अनुसार फरक छ। त्यसै गरी 10 सेन्टिमिटर टप डायमिटरको रेसियो पत्ता लगाउनको लागि पनि तपाईँको चाहिँ A1 B1 को चाहिँ प्यारामिटरको भ्यालु चाहिँ वन नियमावली 2079मा दिएको छ, यो पनि स्पिसिस अनुसार फरक नै छ। त्यसै गरी तपाईँको चाहिँ हाँगाको अनुपात अथवा ब्रान्च रेसियो पत्ता लगाउनको लागि पनि तपाईँको प्यारामिटर दिएको छ, स्मल, मिडिल र बिग गरेर SMB parameter दिएको छ र जसको भ्यालु पनि तपाईँको चाहिँ वन नियमावली 2079मा दिएको छ र जसको चाहिँ स्पेसिस अनुसार चाहिँ सबैको चाहिँ फरक फरक छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ फिल्ड डाटा ल्याइसकेपछि चाहिँ यो प्यारामिटरलाई पनि युज गरेर चाहिँ बल्ल चाहिँ तपाईँहरूले चाहिँ अहिले खडा रुखको चाहिँ काठ दाउराको चाहिँ आयतन पत्ता लगाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिलेको जस्तो चाहिँ तपाईँले चाहिँ डाइरेक्ट फिल्डमा चाहिँ तपाईँले खडा रुख तथा काठ दाउराको आयतन पत्ता लगाउन सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ ल्यापटपमै बसेर चाहिँ तपाईँहरूले चाहिँ field data plus parameter use गरेर चाहिँ खडा रुख तथा काठ दाउराको आयतन निकाल्नुहुन्छ। जस्तै तपाईँको चाहिँ फिल्ड डाटा चाहिँ जस्तै प्रजाति साल छ, व्यास चाहिँ 60 सेन्टिमिटर छ, त्यसै गरी उचाइ 25 मिटर छ र रुखको दर्जा चाहिँ पहिलो दर्जा रुख छ भने चाहिँ तपाईँले चाहिँ सुरुमा काण्डको आयतन निकाल्नुहुन्छ। काण्डको आयतन निकालिसकेपछि तपाईँले चाहिँ हाँगाको अनुपात निकाल्नुहुन्छ। हाँगाको अनुपात पनि तपाईँले चाहिँ बेस्ड अन डायमिटरको आधारमा चार प्रकारमा विभाजन गरेको छ, त्यो पनि तपाईँले थाहा पाउनु पर्यो। त्यसै गरी हाँगाको आयतन पत्ता लगाउनुहुन्छ। हाँगाको आयतनको लागि चाहिँ काण्डको आयतन इन्टु हाँगाको अनुपात गर्नुहुन्छ। त्यसै गरी रुखको जम्मा आयतन निकाल्नुहुन्छ। रुखको जम्मा आयतन निकालिसकेपछि काठको ग्रस आयतन निकाल्नुहुन्छ। काठको ग्रस आयतन निकालिसकेपछि काठको नेट आयतन निकाल्नुहुन्छ र काठको नेट आयतन चाहिँ तपाईँको घनमिटरमा आउँछ र त्यसलाई घनफिटमा बदल्नको लागि चाहिँ तपाईँले चाहिँ 35.3147 ले गुणन गर्नुभयो भने घनफिटमा आउँछ। त्यसै गरी दाउराको आयतन निकाल्नुहुन्छ जुन चाहिँ घनमिटरमा आउँछ र जत्तामा बदल्नको लागि 0.105944 इन्टु 0.105944ले मल्टिप्लाई गर्नुहुन्छ अथवा 9.4389ले चाहिँ भाग गर्नुहुन्छ र त्यसपछि 10 सेन्टिमिटर टप डायमिटर रेसियो पत्ता लगाउनुहुन्छ जसको formula A1 plus B1 into log दिइरहेको छ। त्यसै गरी त्यसपछि 10 सेन्टिमिटर टप डायमिटर आयतन निकाल्नुहुन्छ। त्यो चाहिँ कसरी निकाल्नुहुन्छ भन्ने कुरा म तपाईँलाई देखाउन जाँदैछु। तपाईँले चाहिँ काण्डको आयतनको फर्मुला चाहिँ के के छ भनेर चाहिँ तपाईँले वन नियमावली 2079मा हेर्नुहोला। योभन्दा अगाडि मैले बताएको पनि छु। काण्डको आयतनको फर्मुला चाहिँ तपाईँको एक्सपोनेन्सियल चाहिँ A exponential A plus B into log दिइरहेको छ। Exponential A plus B into तपाईँको चाहिँ एलएन भनेको लग नै हो, लग डी भनेको तपाईँको के हो, व्यास एक exponential a plus b into log d plus c, तपाईँको चाहिँ c into ln S log S रहेको छ, एस भनेको हाइट। र चाहिँ तपाईँहरूले चाहिँ अब कोस्ट हेर्नुहुन्छ, जस्तै यो कोस्ट चाहिँ स्टार्ट भएको छ अनि यो स्टार्ट भएको छ, यो क्लोज भएको छ, यो स्टार्ट भएको छ, यो क्लोज भएको छ। र चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ स्टार्ट भएको छ, यसलाई चाहिँ क्लोज गर्नुपर्छ। र यसलाई चाहिँ घन मिटरमा निकाल्नको लागि डिभाइड बाई 1000 गर्नुहुन्छ। यसो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ काण्डको आयतन आउँछ। काण्डको आयतनको फर्मुला के रहेछ त भन्दाखेरि exponential a plus b into log d plus c into log S by 1000 रहेको छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। त्यसै गरी हाँगाको अनुपातको चाहिँ फर्मुला चाहिँ तपाईँले मैले चाहिँ अगाडिको भागमा देखाएको पनि छु। जस्तै हाँगाको अनुपातको चाहिँ फर्मुला चाहिँ चारवटा रहेको छ बेस्ड अन डायमिटरको आधारमा। जस्तै तपाईँको चाहिँ डायमिटर चाहिँ 10 सेन्टिमिटरभन्दा कम छ भने र त्यसै गरी 10देखि 40को कुरा, 40देखि तपाईँको चाहिँ 70को कुरा र ग्रेटर देन 70 भयो भने चाहिँ के हुन्छ त? जस्तै तपाईँको चाहिँ यदि व्यास चाहिँ तपाईँको चाहिँ 10 सेन्टिमिटरभन्दा कम छ भने तपाईँको चाहिँ डाइरेक्ट भ्यालु चाहिँ तपाईँको स्मल भ्यालु नै तपाईँको चाहिँ हाँगाको अनुपात अथवा ब्रान्च रेसियोको भ्यालु हुन्छ भने यदि तपाईँको व्यास चाहिँ 10 सेन्टिमिटर वा सोभन्दा बढी र 40 सेन्टिमिटरभन्दा कम छ भने तपाईँको चाहिँ formula d minus 10 into m plus 40 minus d into S by 30 हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यदि 40 सेन्टिमिटर वा सोभन्दा बढी र 70 सेन्टिमिटरभन्दा कम छ भने ब्रान्च रेसियो अथवा हाँगाको अनुपातको फर्मुला के हुन्छ त भन्दाखेरि d minus 40 into b, d minus 40 into b plus 70 minus d into m by 30 हुन्छ। र यदि चाहिँ तपाईँको चाहिँ व्यास चाहिँ 70 सेन्टिमिटरभन्दा बढी छ भने हाँगाको अनुपात अथवा ब्रान्च रेसियोको भ्यालु चाहिँ बी भ्यालु नै तपाईँको ब्रान्च रेसियो भ्यालु हुन्छ भने तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि व्यास चाहिँ तपाईँको 60 सेन्टिमिटर छ भनेको चाहिँ तपाईँको कुन ब्रान्च रेसियो पऱ्यो भन्दाखेरि यो रेसियोमा पऱ्यो, 40देखि 70 सेन्टिमिटरको बिचमा चाहिँ यो 60 सेन्टिमिटर पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाँगाको अनुपातको लागि चाहिँ यो फर्मुला युज गर्छौँ। यसको लागि चाहिँ तपाईँले चाहिँ डी भनेको तपाईँको के हो, व्यास माइनस 40 इन्टु बी, तपाईँको बी भनेको तपाईँको यहाँ छ d minus 40 into b plus 70 minus d, d भनेको diameter, 70 minus d into m, m भनेको तपाईँको मिडल अथवा मझौला, d into am, am भनेको मझौला, एम बाई 30। र तपाईँले चाहिँ मैले सुरुदेखि भन्दै आएको छु, तपाईँले चाहिँ यो कोस्ट स्टार्ट भइसकेपछि तपाईँले चाहिँ बन्द गर्नुहुन्छ। जस्तै यो चाहिँ तपाईँको चाहिँ यो स्टार्ट भएको छ तर यो चाहिँ यहाँ बन्द भएको पनि छैन, डी माइनस 10 इन यसलाई चाहिँ यहाँ स्टार्ट गरिदियो। त्यसै गरी यहाँनिर चाहिँ एउटा कोस्ट स्टार्ट गरेर यसलाई चाहिँ यहाँ अझ गरिदियो र चाहिँ अब चाहिँ यसलाई चाहिँ होल सोललाई चाहिँ यो गरेर चाहिँ तपाईँले चाहिँ यो गर्नुभयो भने तपाईँको चाहिँ फर्मुला तपाईँको चाहिँ हाँगाको अनुपात चाहिँ यसरी हुन्छ। तपाईँको चाहिँ हाँगाको अनुपात निकाल्नको लागि डी माइनस जस्तै त हाँगाको अनुपातको निकाल्नको लागि चाहिँ फर्मुला तपाईँको के रहेको छ त भन्दाखेरि जस्तै व्यासको आधारमा जस्तै तपाईँको 60 सेन्टिमिटर छ भने चाहिँ तपाईँको 60 सेन्टिमिटरको लागि चाहिँ फर्मुला के छ त भन्दाखेरि d minus 40 into b plus 70 minus d into m by 30 हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र चाहिँ अब हाँगाको आयतन भनेको चाहिँ निकाल्नको लागि चाहिँ तपाईँको काण्डको आयतन इन्टु हाँगाको अनुपात निकाल गर्नुहुन्छ। यसरी चाहिँ तपाईँको के आयो त भन्दाखेरि हाँगाको आयतन आयो। र चाहिँ रुखको जम्मा आयतन निकाल्नको लागि चाहिँ तपाईँले चाहिँ काण्डको आयतन प्लस हाँगाको आयतन गर्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ रुखको जम्मा आयतन आयो।
र चाहिँ अब काठको ग्रस आयतन निकाल्नको लागि चाहिँ तपाईँले चाहिँ काठको ग्रस आयतन निकाल्नको लागि चाहिँ तपाईँको फर्मुला चाहिँ काण्डको आयतन minus 10 centimeter top diameter volume हो। 10 centimeter top diameter volume निकाल्नु पऱ्यो त्यसको लागि काठको ग्रस आयतन निकाल्नको लागि भने 10 सेन्टिमिटर टप डायमिटरको भोल्युमको फर्मुला चाहिँ के रहेको छ त भन्दाखेरि काण्डको आयतन into 10 centimeter top diameter ratio। त्यसको लागि चाहिँ तपाईँले चाहिँ 10 सेन्टिमिटर टप डायमिटर रेसियो अथवा 10 सेन्टिमिटर टप डायमिटर अनुपात पहिला निकाल्नु पऱ्यो। त्यसको र यसको फर्मुला चाहिँ तपाईँको exponential A1 plus B1 into log D रहेको छ। र चाहिँ तपाईँले चाहिँ यहाँ कोष्ठ बन्द गर्नुपर्छ। जस्तै यो स्टार्ट भएको छ, यो स्टार्ट भएको छ, बन्द भएको छ र अर्को चाहिँ हामीले क्लोज गऱ्यौँ भने तपाईँको चाहिँ फर्मुला चाहिँ तपाईँको exponential A1 plus B1 into log D रहेको छ। यसरी चाहिँ तपाईँको 10 सेन्टिमिटर टप डायमिटरको चाहिँ अनुपात पत्ता लगाउँछौँ र यो आइसकेपछि तपाईँको चाहिँ बल्ल चाहिँ 10 सेन्टिमिटर टप डायमिटर आयतन निकाल्छौँ र यसको फर्मुला चाहिँ तपाईँको काण्डको आयतन इन्टु 10 सेन्टिमिटर टप डायमिटर अनुपात छ। यसरी चाहिँ तपाईँको के आयो त भन्दाखेरि 10 सेन्टिमिटर टप डायमिटरको आयतन आयो र यो आइसकेपछि अब चाहिँ बल्ल चाहिँ हामीले चाहिँ काठको ग्रस आयतन निकाल्छौँ। काठको ग्रस आयतनको फर्मुला चाहिँ काण्डको आयतन minus 10 centimeter top diameter आयतनको आयतन रहेको छ। यसरी चाहिँ तपाईँको काठको ग्रस आयतन आयो र चाहिँ अब चाहिँ हामीले चाहिँ काठको नेट आयतन पत्ता लगाउँछौँ। काठको नेट आयतन पत्ता लगाउनको लागि जस्तै तपाईँको पहिलो दर्जाको रुख छ भने चाहिँ काठको ग्रस आयतन इन्टु 80% अथवा 0.8 गर्छौँ भने दोस्रो दर्जाको रुख छ भने चाहिँ काठको ग्रस आयतन इन्टु 0.6 अथवा 60% गर्छौँ। त्यसै गरी काठको ग्रस आयतन तेर्सो क्लासको रुखको छ भने चाहिँ काठको ग्रस आयतन इन्टु चाहिँ हामीले चाहिँ 30% अथवा 0.3 गर्छौँ। त्यसै गरी यदि फोर्थ क्लासको रुख छ भने चाहिँ काठको नेट आयतनको चाहिँ निकाल्नको लागि चाहिँ हामीले काठको ग्रस आयतन इन्टु 0 गर्छौँ। जस्तै तपाईँको चाहिँ यो पहिलो दर्जाको रुख छ, त्यस कारणले गर्दाखेरि काठको ग्रस आयतन इन्टु 80% अथवा 0.8 गऱ्यो भने तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ काठको नेट आयतन आयो। काठको नेट आयतन चाहिँ तपाईँको घनमिटरमा भने यसलाई चाहिँ घनफिटमा बदल्नको लागि चाहिँ यो इन्टु 35.3147 मल्टिप्लाई गर्नुपर्ने तपाईँको चाहिँ यो काठको नेट आयतन चाहिँ घनफिटमा आउँछ। र यसरी चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ काठको नेट आयतन पत्ता लगाइसकेपछि अब चाहिँ हामीले चाहिँ खडा रुखको चाहिँ जम्मा आयतनबाट चाहिँ हामीले चाहिँ काठको नेट आयतन घटायौँ भने चाहिँ दाउराको आयतन आउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ रुखको जम्मा आयतनबाट चाहिँ हामीले चाहिँ काठको नेट आयतन घनमिटर यसरी घटायौँ भने तपाईँको चाहिँ यो के हो, दाउराको आयतन चाहिँ घनमिटरमा आयो। यसलाई चाहिँ चट्टामा बदल्नको लागि चाहिँ यो इन्टु तपाईँको चाहिँ 0.105944ले मल्टिप्लाई गर्छौँ अथवा चाहिँ हामीले चाहिँ काठको यसको गर्छौँ अथवा तपाईँको चाहिँ दाउराको आयतन घनमिटरलाई चाहिँ 9.4389ले चाहिँ भाग गऱ्यौँ भने तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ दाउरा चाहिँ चट्टामा आउँछ। यसरी चाहिँ तपाईँले चाहिँ एउटा खडा रुखको चाहिँ आयतन र काठ दाउराको आयतन निकाल्नको लागि चाहिँ खडा रुखको आयतन र काठ दाउराको आयतन निकाल्नको लागि चाहिँ काण्डको आयतन निकाल्नुहुन्छ। त्यसै गरी हाँगाको अनुपात, हाँगाको आयतन, रुखको जम्मा आयतन, काठको ग्रस आयतन, काठको नेट आयतन, काठको चाहिँ दाउराको आयतन, त्यसपछि 10 सेन्टिमिटर टप डायमिटर अनुपात, 10 सेन्टिमिटर टप डायमिटर आयतन, यसरी चाहिँ तपाईँले चाहिँ यी सबै निकालेर चाहिँ बल्ल चाहिँ तपाईँले चाहिँ एउटा खडा रुखको चाहिँ आयतन र काठ दाउराको आयतन निकाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ स्पेसिस अनुसार चाहिँ तपाईँको चाहिँ यो काण्डको आयतनको लागि चाहिँ प्यारामिटर, त्यसै गरी 10 सेन्टिमिटर टप डायमिटरको प्यारामिटर र हाँगाको अनुपातको लागि चाहिँ प्यारामिटर चाहिँ फरक फरक रहेको छ। तपाईँले चाहिँ त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ जुनसुकै स्पेसिसको चाहिँ क्यालकुलेसन गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँले चाहिँ फिल्ड डाटा इन्ट्री गर्नु पर्यो। फिल्ड डाटा इन्ट्री गरिसकेपछि कुन स्पेसिसको चाहिँ हामीले फिल्ड डाटा आएको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यहाँ प्यारामिटर चाहिँ हामीले इन्ट्री गऱ्यौँ भने इन्ट्री गरिसकेपछि हामीले चाहिँ यसरी चाहिँ यहाँ बिचमा चाहिँ गरिसक्यौँ भने चाहिँ यसरी चाहिँ हामीले चाहिँ फर्मुला सेटअप गरेर चाहिँ यसरी चाहिँ फर्मुला राखेर चाहिँ हामीले चाहिँ एउटा खडा रुख तथा काठ दाउराको आयतन चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ एकदमै हामीले चाहिँ एक एक गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा खडा रुखको एक एक गरेर चाहिँ हामीले चाहिँ रुखको आयतन र काठ दाउराको आयतन निकाल्यौँ भने अब चाहिँ हामीले चाहिँ एकदमै कम्प्लेक्स तरिका, अब चाहिँ हामीले एकदमै कम्प्लेक्स तरिकाले जसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब चाहिँ एउटा रुखको चाहिँ आयतन निकाल्नको लागि चाहिँ आफै फर्मुला सेटअप गरेर चाहिँ कसरी निकाल्न सक्नुहुन्छ भन्नेतर्फ म तपाईँहरूलाई बुझाउन चाहँदैछु। म तपाईँलाई चाहिँ बुझाउन चाहँदैछु।
जस्तै तपाईँले चाहिँ जुनसुकै स्पेसिस होस्, तपाईँको चाहिँ स्पेसिस अनुसार तपाईँको चाहिँ प्यारामिटर चाहिँ फरक फरक रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ मानव साल, सिसो, खयर, सिमल, टुनी जुनसुकै स्पेसिसको चाहिँ तपाईँको चाहिँ फर्मुला चाहिँ तपाईँको काण्डको आयतन एउटै छ, तर यति मात्र फरक हो कि तपाईँको चाहिँ यो फिल्ड डाटा प्लस प्यारामिटरको भ्यालु मात्र फरक हो, तर तपाईँको चाहिँ फर्मुला चाहिँ एउटै हो। त्यस कारणले गर्दाखेरि फर्मुला एउटै हो भने त्यसमा समस्या हुँदैन तपाईँहरूलाई। तर तपाईँको चाहिँ जस्तै हाँगाको अनुपातको लागि चाहिँ तपाईँको चाहिँ के चारवटा फर्मुला छ बेस्ड अन डायमिटरको आधारमा। त्यस कारणले गर्दाखेरि यो चारवटा फर्मुलालाई चाहिँ हामीले चाहिँ एउटै सेलमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ सेटअप गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँहरूले चाहिँ एक एक गरेर चाहिँ तपाईँले चाहिँ म्यानुअल्ली चाहिँ तपाईँले चाहिँ एक एक गरेर चाहिँ म्यानुअल्ली चाहिँ तपाईँले चाहिँ फर्मुला राखिराख्नु पर्दैन, जसले गर्दाखेरि तपाईँले चाहिँ एउटै सेलमा चाहिँ चारवटा फर्मुला चाहिँ एकैपटक चाहिँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ। त्यसै गरी हाँगाको आयतनको लागि समस्या भएन, यो चाहिँ तपाईँको काण्डको आयतन इन्टु हाँगाको अनुपात हुन्छ। त्यसै गरी रुखको जम्मा आयतनको लागि पनि समस्या भएन, यो काण्डको आयतन इन्टु हाँगाको आयतन हुन्छ। त्यसै गरी काठको ग्रस आयतनको लागि चाहिँ काण्डको आयतन माइनस 10 सेन्टिमिटर टप डायमिटर आयतन हुन्छ। यो टप डायमिटर आयतनको चाहिँ फर्मुला पनि त्यही हो, तपाईँको हाँगाको आयतन काण्डको आयतन इन्टु 10 सेन्टिमिटर टप डायमिटरको अनुपात र 10 सेन्टिमिटर टप डायमिटरको अनुपातको पनि फर्मुला चाहिँ एउटै हुन्छ। तपाईँको त्यति हो कि तपाईँको चाहिँ भ्यालु मात्र फरक हुन्छ, तपाईँको फर्मुला त एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अनि अर्को तपाईँको काठको नेट आयतन, काठको नेट आयतनको पनि तपाईँको कति छ, बेस्ड अन थ्री क्लासको आधारमा चारवटा छ। बेस्ड अन थ्री क्लासको आधारमा तपाईँले चारवटा फर्मुला सेटअप गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ म्यानुअली जुन मैले अघि तपाईँलाई देखाएको थिएँ, एक एक फर्मुला गरेर गर्न पनि सकियो, तर चाहिँ हामीले चाहिँ धेरै स्पेसिसको गर्दाखेरि टाइम कन्ज्युमिङ पनि धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटै सेलमा चाहिँ हामीले चाहिँ चारवटा फर्मुला अथवा चार वा सोभन्दा बढी फर्मुला चाहिँ हामीले सेटअप गरेर चाहिँ कसरी चाहिँ हामीले चाहिँ एकदमै टाइम कन्ज्युमिङलाई एकदमै कम गरेर चाहिँ कसरी चाहिँ हामीले इजिली तरिकाले चाहिँ एकभन्दा बढी स्पेसिसको चाहिँ हामीले चाहिँ सहज तरिकाले चाहिँ छोटो समयमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ क्यालकुलेसन गर्छौँ भन्नेतर्फ तपाईँलाई देखाउन जाँदैछु। अब चाहिँ हामी चाहिँ काण्डको आयतन निकाल्छौँ। काण्डको आयतनको फर्मुला छ exponential A plus B into log ln भनेको लग नै हो, log D plus C into log H, C into log H। यसरी गरिसकेपछि तपाईँको चाहिँ कोस्ट स्टार्ट भइसकेपछि त्यसको चाहिँ क्लोज भएको छ कि नै हेर्नुपर्छ। जस्तै यो स्टार्ट भएको छ, यो स्टार्ट भएको छ, यो क्लोज भएको छ, यो स्टार्ट भएको छ, क्लोज भएको छ, तर यो चाहिँ स्टार्ट भएर क्लोज भएको छैन, त्यस कारण अर्को क्लोजको कोस्ट ल्याउनु पऱ्यो र यसलाई चाहिँ घन मिटरमा ल्याउनको लागि डिभाइड बाई 1000 गर्नु पऱ्यो र यसरी चाहिँ तपाईँको चाहिँ काण्डको आयतन चाहिँ हामी निकाल्न सक्छौँ। र चाहिँ अब हाँगाको अनुपात निकाल्नलाई चाहिँ तपाईँको बेस्ड अन डायमिटरको आधारमा यी चारवटा चाहिँ फर्मुला चाहिँ हामीले चाहिँ एप्लाई गर्नुपर्छ। र चाहिँ हामीले चाहिँ जस्तै यो 60 सेन्टिमिटरको चाहिँ व्यास छ र चाहिँ हामीले चाहिँ डाइरेक्ट यो फर्मुला चाहिँ युज गरेर पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ। तर एकभन्दा बढी स्पेसको गर्दाखेरि प्रत्येक म्यानुअली गर्दाखेरि एकदमै टाइम कन्ज्युमिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो सेलमा एउटै सेलमा चाहिँ हामीले चाहिँ यो चारवटै फर्मुलालाई चाहिँ कसरी चाहिँ सेटअप गर्न सक्छौँ भनेर म तपाईँलाई चाहिँ देखाउन जाँदैछु। तपाईँले चाहिँ जाँदैछु। त्यसको लागि चाहिँ तपाईँले चाहिँ एक्सेल फङ्सनको बारेमा तपाईँले चाहिँ जान्नुपर्छ। एक्सेल फङ्सन मध्येमा नि तपाईँलाई चाहिँ यहाँ बनमा चाहिने भनेको चाहिँ if, if and र सम इफ्स फङ्सन जान्नुभयो भने चाहिँ तपाईँको अलमोस्ट सबै फरेस्ट डाटाको लागि चाहिँ एकदमै हेल्प हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ if, if and र सम इफ्सको चाहिँ फर्मुला तपाईँले चाहिँ इनकेस सम इफ्सको जस्तो चाहिँ कि फङ्सन जान्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। जस्तै मानौँ कि तपाईँको चाहिँ इफ फङ्सनको कुरा गर्दाखेरि इफ फङ्सनले चाहिँ तपाईँको एउटा मात्र कन्डिसनको चाहिँ चेकअप, तपाईँ if formula चाहिँ तपाईँको एउटा मात्र कन्डिसनको चाहिँ if formula चाहिँ तपाईँको if function चाहिँ तपाईँको एउटा मात्र कन्डिसनमा एप्लाई हुन्छ। जस्तै मानौँ कि यो सल्लाह स्पिसिस छ, मानौँ कि यो डायमिटर चाहिँ ग्रेटर देन अर इक्वल 30 छ भने चाहिँ तपाईँको value of tree greater than or 30 छ भने तपाईँको चाहिँ यो जुन एउटा मात्र कन्डिसनको एप्लाई गर्छ। जस्तै कि तपाईँको चाहिँ यो चाहिँ डी भ्यालु तपाईँको चाहिँ इफ तपाईँको चाहिँ ग्रेटर देन अर इक्वल 30 छ भने तपाईँको चाहिँ value of tree, value if true अथवा तपाईँको चाहिँ यदि चाहिँ तपाईँको डायमिटर चाहिँ 30 सेन्टिमिटर वा सोभन्दा बढी छ भने के हुने त? तपाईँको चाहिँ 30 सेन्टिमिटर वा सोभन्दा बढी भयो भने के हुन्छ? ट्री हुन्छ भने भ्यालु if false, यदि चाहिँ 30 सेन्टिमिटर वा सोभन्दा कम छ भने चाहिँ तपाईँको के हुन्छ त पोल हुन्छ, पोल हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ यो के भन्यो त भन्दा 30 सेन्टिमिटर वा सोभन्दा बढी व्यास छ, त्यस कारणले यो के भयो ट्री भयो। जस्तै तपाईँको यो चाहिँ मानौँ न 25 छ भने चाहिँ तपाईँको के हुन्छ यो पोल हुन्छ, यो आफसे आफ के हुन्छ तपाईँको परिवर्तन हुन्छ भने यो चाहिँ तपाईँको के हो if function, जुन चाहिँ तपाईँको के एउटा मात्र कन्डिसन एप्लाई गर्नलाई चाहिँ युज हुन्छ भने तपाईँको if and formula चाहिँ तपाईँले अब देखाउन जाँदैछु। इफ फङ्सनले चाहिँ तपाईँ एउटा मात्र कन्डिसनको एप्लाई गर्छ भने अब चाहिँ तपाईँले एन्ड फङ्सन चाहिँ एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ जति पनि कन्डिसन तपाईँको 1 2 3 जति पनि कन्डिसन एप्लाई गर्नुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मानौँ कि यो डायमिटर चाहिँ तपाईँको ग्रेटर देन अर इक्वल 30 छ र एउटा कन्डिसन यो भयो र अर्को कन्डिसन एउटा हामीले के एप्लाई गर्न सक्छौँ भने यो हाइटको पनि कन्डिसन हामीले लिन सक्छौँ। यदि हाइट चाहिँ तपाईँको मोर देन चाहिँ तपाईँको चाहिँ 20 छ भने चाहिँ तपाईँको चाहिँ भ्यालु ट्री के हुने त भन्दाखेरि ट्री हुने। यदि तपाईँको चाहिँ डायमिटर 30 सेन्टिमिटर वा सोभन्दा बढी छ र 20 मिटरभन्दा बढी उचाइ छ भने तपाईँको चाहिँ ट्री हुन्छ र तपाईँको 30 सेन्टिमिटर वा सोभन्दा कम चाहिँ व्यास छ र 20 मिटरभन्दा कम उचाइ छ भने तपाईँको के हुन्छ त भन्दाखेरि पोल हुन्छ। तपाईँको चाहिँ के छ त भन्दाखेरि तपाईँको डायमिटर त के छ 30 सेन्टिमिटरभन्दा कम छ भने तपाईँको चाहिँ यो के भयो पोल भयो। त्यसै गरी तपाईँको चाहिँ यदि इनकेस मानौँ न तपाईँको चाहिँ 30 छ भने यो चाहिँ के हुन्छ ट्रीमा परिवर्तन हुन्छ। त्यसै गरी यो चाहिँ 18 छ भने यो पोलमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको जुन if and फङ्सनले चाहिँ तपाईँको मोर देन टू वा टू, त्यस कारणले गर्दाखेरि if and फङ्सनले चाहिँ दुई वा दुईभन्दा बढी कन्डिसनमा काम गर्छ भने इफ फङ्सनले चाहिँ एउटा मात्र कन्डिसनमा काम गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ इफ र if and function पनि एकदमै जान्नै पर्छ। र अर्को चाहिँ सम इफ्स फर्म र अर्को चाहिँ सम इफ्स रहेको छ फङ्सन रहेको छ, यो पनि तपाईँको चाहिँ स्पेसेसको क्यालकुलेसनमा युज हुन्छ। त्यो चाहिँ अलिक बढी स्पेसेसमा चाहिँ काम हुन्छ। त्यो तपाईँहरूलाई चाहिँ म फरेस्ट त्यो अपरेसनल प्लान अथवा वन कार्ययोजना बनाउँदाखेरि कसरी बनाउने भनेर म त्यसको पनि भाग लिएर आउँदैछु। त्यसमा म तपाईँलाई बताउने नै छु यो सम इफ्सको फर्मुला। र यो विशेष गरी तपाईँको यो रुखको आयतन पत्ता लगाउन पनि युज हुन्छ भने गोलिया काठको मापनमा पनि युज हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँलाई गोलिया काठ मापन प्लस वन कार्ययोजनाकोमा चाहिँ वन कार्ययोजना कसरी बनाउने कसरी एनालाइसिस गर्ने भागमा चाहिँ म तपाईँलाई डिटेल रूपमा चाहिँ बताउने नै छु। चाहिँ इफ र if एनको फङ्सन, यसरी चाहिँ तपाईँले इफ र if an function चाहिँ तपाईँले जान्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ रुखको चाहिँ एकभन्दा बढी रुखहरू चाहिँ एकभन्दा बढी रुखहरूको चाहिँ आयतन र काठदाउराको आयतन निकाल्नलाई एकदमै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जस्तै हाँगाको अनुपातको लागि चाहिँ हाम्रो चाहिँ चारवटा फर्मुला रहेको छ। त्यस कारणले गर्दाखेरि यदि इनकेस एउटा मात्रै फर्मुला थियो भने if function हामीले एप्लाई गर्थ्यौँ भने यो त हाम्रो चाहिँ हाँगाको अनुपातको लागि चाहिँ बेस्ड अन डायमिटरको आधारमा यो तपाईँको के छ चारवटा फर्मुला छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो सेलमा चाहिँ अटोमेटिकली चाहिँ जस्तै हामीले चाहिँ हाम्रो चाहिँ यो व्यास जति छ त्यहीको आधारमा चाहिँ हामीले चाहिँ अटोमेटिकली चाहिँ यो चारवटा फर्मुला चाहिँ यो सेलमा चाहिँ सेटअप गर्न सक्छौँ। त्यो कसरी गर्छौँ भनेर म तपाईँलाई देखाउन जाँदैछु। त्यसको लागि चाहिँ यो फङ्सन चाहिँ पहिला एप्लाई गर्छौँ। त्यसै गरी एन यदि तपाईँको चाहिँ यो लेस देन 10 छ भने तपाईँको के हुन्छ त भन्दाखेरि लेस देन 10 छ भने तपाईँको के हुन्छ त स्मल भ्यालु नै तपाईँको के हो त तपाईँको स्मल भ्यालु नै तपाईँको के हो त ब्रान्च रेसियोको भ्यालु हो। अनि त्यसै गरी कमा if एउटा चाहिँ 10 सेन्टिमिटर कमको व्यास भयो भने तपाईँ ब्रान्च रेसियोको भ्यालु यो हुने भयो भनेपछि इफ तपाईँको चाहिँ greater than or equal to 10 छ, त्यसै गरी यदि चाहिँ व्यास चाहिँ लेस देन 40 सेन्टिमिटर छ भने तपाईँको के हुने त भन्दाखेरि d minus 10 into m, d minus 10 into m plus 40 minus d, 40 minus d into s, s भनेको तपाईँको चाहिँ स्मल s S by 30 हुने। त्यसै गरी तपाईँको चाहिँ if an तपाईँको चाहिँ इफ ब्यास चाहिँ तपाईँको चाहिँ greater than or equal to 40 र लेस देन 70 भयो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि d minus 40 into b, d minus 40 into b plus 70 minus d, 70 minus d into m into m by 30 हुन्छ। त्यसरी if an तपाईँको चाहिँ यदि ब्यास चाहिँ greater than or equal 70 भयो भने के हुन्छ त तपाईँको चाहिँ डाइरेक्ट बी भ्यालु हुन्छ, बी भ्यालु नै तपाईँको हुन्छ रेसियो हुन्छ भने तपाईँले चाहिँ अब हेर्नु होला तपाईँको चाहिँ यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो बन्द भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो बन्द भएको छ, यो कोस्ट स्टार्ट भएको छ। अनि यसको चाहिँ अझ तपाईँले चाहिँ यहाँनिर अर्को कोस्ट स्टार्ट गर्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ अर्को कोस्ट स्टार्ट यहाँ गरेर तपाईँले चाहिँ अब यहाँनिर तपाईँ जस्तै यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट बन्द भएको छ, यो कोस्ट बन्द भएको छ, यो कोस्ट स्टार्ट भएको थियो भने यो कोस्ट बन्द गरेर 30 भयो। त्यसै गरी तपाईँ यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, बन्द भएको छ, यो कोस्ट स्टार्ट भइसकेपछि अर्को एउटा कोस्ट दिनुपर्छ। अनि यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, बन्द भएको छ, यो कोस्ट स्टार्ट बन्द, यो कोस्ट स्टार्ट भएको छ, ठिक छ। त्यसै गरी यदि तपाईँको चाहिँ यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, अनि यो बन्द गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब चाहिँ यो त्यसपछि चाहिँ यहाँनिर चाहिँ if an यहाँनिर जोड्यो, तर यहाँनिर चाहिँ if an भन्न छोड्या छ यहाँनिर। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँले if an function जोड्नु पर्यो। तपाईँको चाहिँ एउटा कोस्ट स्टार्ट यहाँ भएको छ, अर्को कोस्ट स्टार्ट यहाँ भएको छ, अर्को कोस्ट स्टार्ट यहाँ भएको छ र अर्को कोस्ट स्टार्ट यहाँ भएको छ भनेपछि चारवटा कोस्टले चाहिँ तपाईँले ब्लक गर्नु पर्यो। यसरी चाहिँ तपाईँको के आयो त, त्यसरी चाहिँ तपाईँको अटोमेटिकली चाहिँ तपाईँको बेस्ड अन डायमिटरको आधारमा तपाईँले चाहिँ अटोमेटिकली फर्मुला एप्लाई गर्छ यो सेलले। त्यस कारणले गर्दाखेरि यो सेलमा चाहिँ चारवटै फर्मुला सेटअप गर्नको लागि चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ बेस्ड अन डायमिटरको आधारमा सबै ब्रान्च रेसियोको फर्मुला चाहिँ तपाईँले एउटै सेलमा सेटअप यसरी गर्नुभयो भने चाहिँ अटोमेटिकली तपाईँले चाहिँ बेस्ड अन डायमिटरको आधारमा अटोमेटिकली यो सेलले चाहिँ फर्मुला एप्लाई गरेर भ्यालु दिन्छ। जस्तै तपाईँको चाहिँ मानौँ यो 60 सेन्टिमिटर, जस्तै यो 40 देखि 70 सेन्टिमिटरको बेस के जस्तै यो 60 सेन्टिमिटर ब्याच भने 40 देखि 70 सेन्टिमिटरको रेसियोमा पऱ्यो। त्यस कारणले गर्दाखेरि फर्मुला तपाईँको D minus 40 into B plus 70 minus D into M by 30 आफै अटो चाहिँ यो सेलले चाहिँ एप्लाई गर्यो भने जस्तै मानौँ कि यो 10 देखि 40 मानौँ 35 छ भने यो चाहिँ यो हाँगाको अनुपातको सेलमा चाहिँ आफै फर्मुला एप्लाई हुन्छ। जस्तै फर्मुला एप्लाई भएर आफै चाहिँ के हुन्छ, भ्यालु दिन्छ यसले। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ एउटै सेलमा जति पनि तपाईँले चाहिँ फर्मुला सेटअप गर्न सक्नुहुन्छ। यो 60 छ, 60 नै राखौँ। र अब हाँगाको आयतनको लागि चाहिँ समस्या छैन, डाइरेक्ट काण्डको आयतन इन्टु हाँगाको अनुपात गर्छौँ। यो तपाईँको चाहिँ हाँगाको आयतन आउँछ र रुखको जम्माको आयतन पनि तपाईँले चाहिँ काण्डको आयतन प्लस हाँगाको आयतन गर्छौँ। यो डाइरेक्ट तपाईँको के हो, रुखको जम्मा आयतन आयो। र काठको ग्रस आयतन निकाल्नको लागि फर्मुला के छ त, काण्डको आयतन minus 10 centimetre top diameter volume हो। 10 सेन्टिमिटर टप डायमिटर आयतन निकाल्नु पऱ्यो, त्यसको लागि 10 सेन्टिमिटर टप डायमिटर आयतनको फर्मुला तपाईँको के हो त, काण्डको आयतन minus 10 centimetre top diameter ratio. 10 centimetre top diameter रेसियोको formula त सबैको के, सबै स्पेसको एउटै हो, त्यति हो कि फरक तपाईँको चाहिँ भ्यालु मात्रै फरक हो। जस्तै तपाईँको प्यारामिटर भ्यालु मात्रै फरक हो, त्यस कारणले गर्दा यसमा पनि समस्या छैन। तपाईँको exponential 1 plus B1 into log D, A1 plus B1 into log तपाईँको चाहिँ डी, लग डी।
Exponential 1 plus log D। जस्तै तपाईँको यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो बन्द भएको छ र अर्को चाहिँ एउटा कोस्ट थप्यौँ भने तपाईँको के आयो त 10 सेन्टिमिटर टप डायमिटर रेसियो अथवा अनुपात आयो। र यसलाई चाहिँ अब हामीले चाहिँ 10 सेन्टिमिटर टप डायमिटर आयतन निकाल्नको लागि चाहिँ काण्डको आयतन into 10 centimetre top diameter ratio चाहिँ मल्टिप्लाई गऱ्यौँ भने यसरी चाहिँ 10 सेन्टिमिटर टप डायमिटर आयतन आयो। र यसलाई चाहिँ हामीले चाहिँ काठको ग्रस आयतन निकाल्नको लागि चाहिँ काण्डको आयतनबाट चाहिँ अब चाहिँ हामीले चाहिँ 10 सेन्टिमिटर टप डायमिटर अनुपात घटायौँ भने चाहिँ बल्ल चाहिँ तपाईँको के आयो त काठको ग्रस आयतन आयो। र अब चाहिँ काठको नेट आयतन, काठको नेट आयतन पनि तपाईँको चाहिँ स्पेसिस अनुसार फरक फरक हुन्छ। जस्तै तपाईँको चाहिँ फर्स्ट क्लासको रुख छ भने चाहिँ तपाईँको के हुने भयो, काठको ग्रस आयतन इन्टु 80% अथवा 0.8 हुने भयो। त्यसै गरी तपाईँको चाहिँ सेकेन्ड क्लास छ भने ग्रस आयतन इन्टु तपाईँको के हुने 60% अथवा 0.6 हुने भयो। थर्ड क्लासको रुख छ भने काठको ग्रस आयतन इन्टु 30% अथवा 0.3 हुने भयो। त्यसै फोर्थ क्लासको रुख छ भने काठको ग्रस आयतन इन्टु 0 हुने भयो। त्यस कारणले गर्दाखेरि यसमा पनि तपाईँको चाहिँ के छ चाहिँ चारवटा चाहिँ फर्मुला चाहिँ लागु हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ स्पेसिस वाइज अनुसार चाहिँ एक एक गरेर हामीले चाहिँ म्यानुअली जस्तै तपाईँको चाहिँ दोस्रो दर्जाको रुख छ भने चाहिँ काठको ग्रस आयतन इन्टु 0.6 गरेर हामीले चाहिँ डाइरेक्ट क्यालकुलेसन गर्न पनि सक्छौँ। तर चाहिँ हामीले चाहिँ एकभन्दा बढी स्पेसमा काम गर्दाखेरि त सबै स्पेसेसमा चाहिँ एक एक गरेर टाइप गर्दै जाँदाखेरि त तपाईँको चाहिँ टाइम कन्ज्युमिङ धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटै सेलमा चाहिँ यो चारवटा फर्मुला चाहिँ एउटै सेलमा चाहिँ सेटअप गर्न सक्छौँ। जस्तै तपाईँको चाहिँ मानौँ इफ अनि त्यसपछि एन, यदि तपाईँको चाहिँ यो काठको ग्रस आयतन यो होइन छ भने अब चाहिँ if an अब लेम, त्यसपछि अब चाहिँ यदि तपाईँको चाहिँ यो रुखको दर्जा चाहिँ इक्वल टु तपाईँको चाहिँ पहिलो क्लासको दर्जा छ भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि काठको ग्रस आयतन इन्टु के हुन्छ त तपाईँको 0.8 अथवा 80% हुन्छ। त्यसै गरी if an यदि तपाईँको चाहिँ रुखको दर्जा चाहिँ इक्वल टु सेकेन्ड क्लासको रुख छ भने तपाईँको फर्मुला के हुन्छ त काठको ग्रस आयतन इन्टु 0.6 अथवा 60% हुन्छ। त्यसै गरी तपाईँको if an तपाईँको चाहिँ यदि रुखको दर्जा चाहिँ थर्ड क्लासको रुख छ भने तपाईँको फर्मुला के हुन्छ त 0 काठको ग्रस आयतन इन्टु 30% अथवा 0.3। त्यसै गरी इफ यदि रुखको दर्जा चाहिँ तपाईँको फोर्थ क्लास छ भने चाहिँ काठको ग्रस आयतन त इन्टु तपाईँको के हुन्छ त 0 हुन्छ हैन। यसरी चाहिँ तपाईँले चाहिँ यो फर्मुलामा यहाँ सेलमा चाहिँ फर्मुला राख्नुभयो र यसमा चाहिँ सबै फर्मुला देखेको छैन भने यो माथि भागमा हेर्नु होला। यसरी चाहिँ तपाईँको चाहिँ if एनको फर्मुला, if एनको फङ्सन युज गर्दाखेरि जस्तै तपाईँको चाहिँ यदि तपाईँको चाहिँ रुखको दर्जा 1 छ भने तपाईँको काठको ग्रस आयतन इन्टु 0.8 हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यदि चाहिँ दोस्रो दर्जाको रुख छ भने चाहिँ दोस्रो दर्जाको रुख छ भने काठको ग्रस आयतन इन्टु 0.6। त्यसै गरी तेस्रो दर्जाको रुख छ भने चाहिँ काठको ग्रस आयतन इन्टु 0.3 अथवा 30% हुन्छ। त्यसै गरी यदि चौथो दर्जाको रुख छ अथवा फोर्थ क्लासको रुख छ भने काठको ग्रस आयतन इन्टु 0 हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो बन्द भएको छ, कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, बन्द भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट भएको छ, बन्द भएको छ, यो कोस्ट स्टार्ट भएको छ, यो कोस्ट स्टार्ट बन्द भएको छ भने कतिवटा स्टार्ट बन्द स्टार्टिङ मात्रै छ, कतिवटा कोस्ट चाहिँ बन्द गर्नुपर्ने छ त भन्दाखेरि एउटा, दुईवटा, तिनवटा र चारवटा कोस्ट चाहिँ हामीले चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ। यसै चाहिँ तपाईँको के हो त अटो चाहिँ यो सेलले चाहिँ आफै चाहिँ रुखको दर्जा अनुसार चाहिँ जस्तै यो यसरी चाहिँ यो सेलले चाहिँ यो रुखको दर्जा अनुसार चाहिँ अटो चाहिँ यो फर्मुला चाहिँ एप्लाई गरेर चाहिँ भ्यालु दिन्छ। जस्तै मानौँ कि यो पहिलो दर्जाको र यो दोस्रो दर्जाको यसले भ्यालु दियो। जस्तै मानौँ यो के अरे मानौँ जस्तै मानौँ यो पहिलो दर्जाको रुख छ, मानौँ पहिलो दर्जा बनायो भने यसको भ्यालु आफै के हुन्छ त यो चेन्ज हुन्छ। जस्तै मानौँ तपाईँले चाहिँ रङ राइट छ या रङ छ भनेर तपाईँले निकाल्नको लागि जस्तै काठको ग्रस आयतन यो छ र चाहिँ तपाईँको यो पहिलो दर्जाको रुख छ भनेपछि तपाईँको के हुन्छ 0.8 हुन्छ भने तपाईँको के हुन्छ 2.42 आएन, तपाईँको यहाँ पनि 2.42 आएछ भनेपछि एक्ज्याक्ट छैन त, एक्ज्याक्ट भ्यालु दिएको छ। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ एउटा सेलमा चाहिँ तपाईँले जतिसुकै फर्मुला नि तपाईँले सेटअप गर्न सक्नुहुन्छ। जस्तै यो दोस्रो दर्जा नै मान्छौँ भने यो दोस्रो दर्जाको नै भ्यालु दिन्छ। यसरी चाहिँ तपाईँले एउटै सेलमा चाहिँ 4 वा त्योभन्दा बढी चाहिँ फर्मुला सेटअप गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले चाहिँ घनमिटरमा निकाल्नु पर्ने यसलाई चाहिँ तपाईँले चाहिँ घनफिटमा बढाउन सक्नुहुन्छ 35.3147 भयो। त्यसै गरी तपाईँको चाहिँ दाउराको आयतन चाहिँ तपाईँको अब रुखको जम्मा आयतनबाट चाहिँ तपाईँले चाहिँ काठको नेट आयतन घनमिटर यो चाहिँ घटाउनुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ यो दाउराको आयतन आयो।
र चाहिँ यसलाई चाहिँ चट्टामा बनाउनको लागि यसरी चाहिँ तपाईँको चाहिँ 0.1059 44ले मल्टिप्लाई गर्नुपर्ने। यसरी चाहिँ तपाईँको दाउरा चाहिँ चट्टामा दियो। यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि एउटै सेलमा पनि हामीले चाहिँ दुई दुईभन्दा बढी चाहिँ फर्मुला हामीले चाहिँ सेटअप गरेर चाहिँ अटोमेटिकली चाहिँ उक्त सेलले चाहिँ बेस्ड अन त्यो के अरे स्पिसिसको भ्यालुको आधारमा अटोमेटिकल्ली चाहिँ फर्मुला एप्लाई गरेर भ्यालु दिन्छ। यसरी चाहिँ हामीले चाहिँ एउटा स्पेसिसमा चाहिँ एक एक गरेर चाहिँ हामीले चाहिँ फर्मुला राखेर पनि हामीले चाहिँ खडा रुखको आयतन, त्यसै गरी काठ दाउराको आयतन पत्ता लगायौँ भने हामीले चाहिँ एउटै स्पेसिसमा पनि एउटा सेलमा दुई वा दुईभन्दा बढी फर्मुला सेटअप गरेर चाहिँ उक्त भ्यालु चाहिँ उक्त सेलले चाहिँ अटोमेटिकली चाहिँ बेस्ड अन स्पेसिसको भ्यालुको आधारमा अटोमेटिकली चाहिँ फर्मुला एप्लाई गरेर चाहिँ भ्यालु दिने गरेर हामीले चाहिँ फर्मुला सेटअप गर्न पनि सिक्यौँ भने अब चाहिँ तपाईँहरूले चाहिँ अझ चाहिँ तपाईँहरूले चाहिँ बुझ गऱ्यौँ, हामीले चाहिँ यसरी चाहिँ देखाइहालेँ मैले गऱ्यौँ। अब चाहिँ तपाईँहरूले चाहिँ हरेक स्पेसिसको चाहिँ यसै गरी एक एक गरेर चाहिँ तपाईँहरूले चाहिँ फर्मुला सेटअप गर्ने, फर्मुला राखेर चाहिँ तपाईँले चाहिँ एक बाई एक फर्मुला राखेर चाहिँ काठ रुख तथा काठ दाउराको आयतन निकाल्न त एकदमै टाइम कन्ज्युमिङ हुन्छ। तपाईँले चाहिँ फरेस्ट डाटा एनालाइसिस गर्दाखेरि त एउटा मात्र स्पेसिस नभएर तपाईँले चाहिँ एक वा एकभन्दा बढी जति पनि स्पिसिसको चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेर म तपाईँलाई चाहिँ बुझाउन जाँदैछु। त्यस कारणले गर्दाखेरि एउटा स्पिसिसको चाहिँ तपाईँले मैले एकदमै म्यानुअल्ली एकदमै एक एक फर्मुला सेटअप, एक एक फर्मुला राखेर र एउटा सेलमा चाहिँ दुई वा दुईभन्दा बढी फर्मुला कसरी सेटअप गर्ने भनेर सिकाइसक्यो भने अब चाहिँ एकभन्दा बढी स्पिसिसमा चाहिँ कसरी क्यालकुलेसन चाहिँ सहज तरिकाले गर्ने भनेर म तपाईँलाई सिकाउन जाँदैछु। मानौँ कि तपाईँको चाहिँ सिसौ र सल्लाहको चाहिँ हामीले चाहिँ अब चाहिँ क्यालकुलेसन गर्नुपर्नेछ र सिसौ सल्लाहको चाहिँ हामीले चाहिँ प्यारामिटर सबैभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ त राख्नुपर्छ। जस्तै तपाईँको सिसौको सल्लाहको स्पेसिस अनुसार चाहिँ तपाईँको जस्तै काण्डको आयतनको लागि 10 सेन्टिमिटर टप डायमिटरको लागि र हाँगाको अनुपातको लागि चाहिँ प्यारामिटरको भ्यालु फरक फरक छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन स्पेसिसको चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने त्यसको चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ प्यारामिटर चाहिँ इन्ट्री गरिसक्नुपर्छ। इन्ट्रीको जस्तै हामीले सिसौको चाहिँ प्यारामिटर यो रहेको छ, बन्नेमाले 2079मा हेर्नु होला, तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यसै गरी सल्लाहको चाहिँ प्यारामिटर यो रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ फर्मुला यसरी चाहिँ तपाईँले बन्नेमाले 2079 अनुसार चाहिँ काण्डको आयतन 10 सेन्टिमिटर टप डायमिटरको लागि हाँगाको अनुपातको लागि चाहिँ प्यारामिटर इन्ट्री गरिसकेपछि तपाईँले चाहिँ अब फिल्ड डाटा चाहिँ इन्ट्री गर्नुहुन्छ। जस्तै मानौँ तपाईँको चाहिँ व्यास चाहिँ तपाईँको जम्मा मानौँ यसको चाहिँ सिसौको जम्मा कति छ 30 छ र उचाइ तपाईँको कति छ 25 नै छ र यो चाहिँ के हो पहिलो दर्जाको रुख हो। त्यसै गरी खोटे सल्लाहको चाहिँ व्यास चाहिँ तपाईँको मानौँ कति छ 75 छ। त्यसै गरी तपाईँको उचाइ पनि तपाईँको के छ 35 छ। त्यसै गरी यो चाहिँ तपाईँको चाहिँ के हो ल थर्ड क्लासको रुख मानौँ, यो चाहिँ जस्ट अनुमानित मात्रै, यो चाहिँ थर्ड क्लासको रुख छ। जेनरली यो चाहिँ तपाईँ फर्स्ट क्लासमा पर्ने पनि, तर तपाईँलाई चाहिँ यहाँ बुझाउनको लागि मात्र जस्ट मैले थर्ड क्लासको राखिदिएको छु। यसरी हामीले चाहिँ फर्मुला फिल्ड डाटा राखिसक्यौँ र त्यसरी चाहिँ राखिसक्यौँ र प्यारामिटर पनि यसरी राखिसक्यौँ भने चाहिँ हामीले चाहिँ सुरुको स्पिसिसमा चाहिँ हामीले चाहिँ फर्मुला सेटअप गर्नलाई चाहिँ टाइम लाग्छ। त्यसपछि तपाईँहरूले चाहिँ एकभन्दा बढी स्पेसिस जतिसुकै स्पेसिस गर्दाखेरि पनि तपाईँलाई चाहिँ टाइम लाग्दैन, किनभने तपाईँले चाहिँ एकपटक हामीले फर्मुला सेटअप गरिसक्यौँ भने त्यसपछि तपाईँहरूले चाहिँ अरू स्पेसिसमा सजिलै तरिकाले सेम मेथड चाहिँ एप्लाई गरेर तपाईँले चाहिँ सजिलै तरिकाले तुरन्त तपाईँहरूले चाहिँ अन्य स्पेसिसको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ जस्तै यो सालको चाहिँ काण्डको आयतन निकालिसक्यौँ भने यसलाई चाहिँ हामीले चाहिँ गरिसक्यौँ भने यो सेललाई क्लिक गर्ने अनि यसपछि यसको यो प्लस भन्ने साइन आइसकेपछि यसलाई चाहिँ ड्र्याग गरिदिने तल यहाँ सल्लाह स्पेससम्म। यसो गरिसकेपछि तपाईँको चाहिँ तुरन्त के दियो त भन्दाखेरि काण्डको आयतनको भ्यालु दिइदियो। यसको लागि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि A plus B into log D plus into H भनेपछि ए बी र सीको भ्यालु त चाहियो। त्यसको लागि चाहिँ सबैभन्दा त्यसको लागि चाहिँ पहिले तपाईँले के गर्नु पर्यो त यता प्यारामिटर राखिसक्नुपर्छ। प्यारामिटर राखिसकेपछि तपाईँले चाहिँ यता फिल्ड डाटा पनि राखिसकेपछि पहिलो स्पेसिसको क्यालकुलेसनलाई अटो चाहिँ तपाईँले त अन्य स्पेसमा क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै काण्डको आयतनको लागि चाहिँ अटो ड्र्याग गर्नुभयो भने चाहिँ अटो चाहिँ यो सेलले चाहिँ अटो एप्लाई गरेर चाहिँ तपाईँको चाहिँ स्पेसिसको भ्यालु दिन्छ। त्यसै गरी हाँगाको अनुपातको लागि पनि एउटा सेलमा हामीले चाहिँ फर्मुला सेटअप गरिसक्यौँ भने यसलाई चाहिँ ड्र्याग गर्नुभयो भने यो आफै चाहिँ के दिन्छ त तपाईँको भ्यालु दिन्छ। जस्तै तपाईँको देखाइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ यदि मानौँ सल्लाह 75 सेन्टिमिटर बढी छ भने चाहिँ तपाईँको चाहिँ यो के हुने भयो त ब्रान्च रेसियोको फर्मुला चाहिँ बी भ्यालु नै तपाईँको के हुने भयो त ब्रान्च रेसियोको चाहिँ फर्मुला हुने भयो। बी भ्यालु तपाईँको के छ 0.3 नै छ। यो अटो के गरिरहेको छ त यो सेलले चाहिँ अटो के चाहिँ एप्लाई गरिदिएको छ। त्यसै गरी मानौँ यो सल्लाहको चाहिँ जम्मा तपाईँको चाहिँ के छ 30 सेन्टिमिटर मात्र व्यास छ भने तपाईँको यो फर्मुला हाँगाको अनुपातको सेलले चाहिँ अटो तपाईँको चाहिँ के आउँछ फर्मुला एप्लाई गरेर तपाईँको भ्यालु दिन्छ। त्यस कारण यो 75 छ, 75 नै राखौँ। त्यसरी तपाईँको हाँगाको आयतनको लागि पनि यसलाई चाहिँ ड्राई गर्नु भने यसरी चाहिँ तपाईँ भ्यालु दिन्छ। त्यसरी रुखको जम्मा आयतनको लागि पनि यसरी दिन्छ, समस्या भएन। यसको पनि यसरी चाहिँ तपाईँलाई चाहिँ ड्राई गर्नु पनि दिन्छ। र आयो अब तपाईँको काठको नेट आयतनको कुरा, यसलाई पनि अझ प्लस साइन गर्नु भने अटोमेटिकली यसले भ्यालु दिन्छ। जस्तै तपाईँको यो पहिलो क्लासको रुख छ, यो भ्यालु दियो। जस्तै तपाईँले चाहिँ यसलाई चाहिँ सेकेन्ड क्लास रुख राख्नुहोस्, अर्को भ्यालु दिन्छ कि अर्को भ्यालु दियो। त्यसै गरी थर्ड क्लासको रुख राख्नुहोस्, अर्को भ्यालु दियो। त्यसै गरी फोर्थ क्लासको रुख राख्नु भने 0 दिन्छ, यो 0 भयो। यसरी चाहिँ तपाईँले चाहिँ फर्मुला सेटअप गर्न सक्नुहुन्छ। त्यो चाहिँ पहिलो दर्जा छ, पहिलो दर्जा नै राखौँ। र यो तेस्रो दर्जाको रुख छ, यो यसरी चाहिँ फर्मुला आफै अटो के चाहिँ एप्लाई गरेर दिन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ हेरेर गरेर तल चाहिँ हामीले डाउन गरेर आफै भ्यालु दिन्छ। त्यसै गरी तपाईँको हामीले चाहिँ यसको पनि तल ड्रा गऱ्यौँ भने भ्यालु दिन्छ। त्यसै गरी यसले चाहिँ ड्रा गरेर भ्यालु दिन्छ भने यसरी चाहिँ तपाईँको चाहिँ यो पनि ड्रा गऱ्यौँ भने दिन्छ। र यसरी गऱ्यौँ भने तपाईँको चाहिँ के हुन्छ, यसरी गऱ्यौँ भने तपाईँको यसरी गऱ्यौँ भने तपाईँको 2 दिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले तपाईँले हाँगा काण्डको आयतन, हाँगाको अनुपात, हाँगाको आयतन, रुखको जम्मा आयतन र काठको ग्रस आयतन, काठको नेट काठको चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ काण्डको आयतन, हाँगाको अनुपात, हाँगाको आयतन र रुखको जम्मा आयतनसम्म चाहिँ तपाईँले चाहिँ फर्स्टमा पत्ता लगाउनुहुन्छ, त्यसपछि चाहिँ काठको ग्रस आयतन निकाल्नको लागि तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि 10 सेन्टिमिटर टप डायमिटर आयतन चाहिँ के हुनुपर्छ निकाल्नुपर्छ। किनभने फर्मुला तपाईँको काठको ग्रस आयतनको के हो, stem volume minus 10 centimetre top diameter आयतन हो। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ यो निकाल्नुहुन्छ। यसरी चाहिँ तपाईँले रुखको जम्मा आयतन निकालिसकेपछि 10 सेन्टिमिटर टप डायमिटर अनुपात निकाल्नुहुन्छ। यसपछि 10 सेन्टिमिटर टप डायमिटर आयतन निकालिसकेपछि बल्ल चाहिँ काण्डको आयतनबाट चाहिँ 10 सेन्टिमिटर टप डायमिटर आयतन घटाउनुहुन्छ। अनि त्यसपछि बल्ल काठको ग्रस आयतन हुन्छ, त्यसपछि नेट आयतन, त्यसरी चाहिँ तपाईँले चाहिँ निकाल्दै तपाईँले चाहिँ क्यालकुलेसन गर्दै जानुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ एक वा एकभन्दा बढी स्पेसमा चाहिँ तपाईँले चाहिँ एउटा सेलमा चाहिँ एकभन्दा बढी फर्मुला सेटअप गरेर अटो चाहिँ एकभन्दा बढी स्पेस जुनसुकै स्पेसेसको चाहिँ फरेस्ट डाटा एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ योभन्दा अन्य दाई दिदीहरूले अथवा अन्य वन प्राविधिकले चाहिँ फरक फरक किसिमका चाहिँ फरेस्ट डाटा एनालाइसिसको चाहिँ सेटहरू बनाएको देख्नुभयो होला। त्यसमा चाहिँ एकदमै कम्प्लेक्स तरिकाले चाहिँ फर्मुलाहरू सेटअप भएको छ। तपाईँलाई चाहिँ मैले एकदमै सजिलो तरिकाले, एकदमै कमन तरिकाले चाहिँ तपाईँले बुझाएको छु, जसले गर्दाखेरि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। बुझ्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ यो फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा मात्र फर्मुला मात्रै नराखेर एउटा फर्मुला त तपाईँले अटोमेटिकली एक एक म्यानुअली एक एक गरेर राख्नुहुन्छ, तर एउटै सेलमा चाहिँ दुई वा दुईभन्दा बढी फर्मुला चाहिँ सेटअप गर्न पनि तपाईँलाई थाहा भयो होला। यसरी चाहिँ तपाईँले चाहिँ गर्नुहोला। तपाईँले चाहिँ अन्य दाइ दिदीहरूको एक्सेल सिट चाहिँ युज गर्नुभन्दा तपाईँले चाहिँ यसरी चाहिँ मैले सिकाएको अनुसार चाहिँ तपाईँले चाहिँ एक्सेल सिट प्रयोग गर्न जान्नुभयो अथवा आफै फर्मुला सेटअप गर्न जान्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफै चाहिँ फर्मुला बनाउने, आफै चाहिँ एनालाइसिस सिट बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई चाहिँ विदाउट स्किपिङ तपाईँले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अर्को चाहिँ एउटा ट्रिक देखाउन जाँदैछु तपाईँले। जस्तै यो भनेको धेरै सेल छ तपाईँको, यताको यो भाग त देखेको छैन, त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, जहाँसम्मको भाग हामीले चाहिएको त्यसलाई देखाउने, जहाँसम्मको चाहिएको छैन त्यसलाई घटाउन सक्नु, के अरे तपाईँले हाइड गर्न सक्नुहुन्छ। जस्तै मानौँ कि यो सेलदेखि तपाईँले चाहिँ यो सेलसम्मको हाइड गर्नुपर्छ भने चाहिँ यहाँ क्लिक गर्ने, हाइड गरिदिने। यसरी चाहिँ तपाईँले हाइड गरेर पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। किनभने कुनै कुनै स्पेसेसको चाहिँ योभन्दा धेरै यो एउटै स्क्रिनमा नदेखिने भन्ने हुन्छ, त्यस कारण त्यस्तो गर्दाखेरि त्यो हुन्छ भने आफूले चाहिँ हाइड भइसक्यो भने यसलाई चाहिँ जहाँ हाइड भएको छ त्यसलाई चाहिँ अनहाइड गर्ने, जस्तै यहाँ क्लिक गर्ने, अनहाइड गर्दै जाने, तपाईँको चाहिँ अनहाइड गर्दै जानुपर्छ। यसरी चाहिँ तपाईँको भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ खडा रुख तथा काठदाउराको आयतन निकाल्न त पक्कै पनि तपाईँले अब चाहिँ जान्नुभयो होला। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ खडा रुखको आयतन चाहिँ म्यानुअली एक एक गरेर एक एक तरिकाले त तपाईँले सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ त्योभन्दा पहिले चाहिँ सक्नुहुन्छ, तर त्योभन्दा अझ प्रो बन्नको लागि चाहिँ तपाईँले एमएस एक्सेल फङ्सनहरू जानुपर्छ। त्यसको लागि चाहिँ if an sum इफको चाहिँ सम if function भनेको कस्ता हुन् त्यो भनेर तपाईँले चाहिँ एक दुई पटक जति आफूले प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै चाहिँ आफू प्रो बन्दै जाने। त्यस कारणले गर्दाखेरि चाहिँ आफै पनि तपाईँले चाहिँ एमएस एक्सेलमा आफै पनि फर्मुला एप्लाई गर्दै तपाईँले चाहिँ यी एमएस एक्सेल फङ्सनहरू चाहिँ सिक्दै जानुभयो भने तपाईँले चाहिँ खडा रुख तथा काठ दाउराको एकभन्दा बढी स्पेसिसको जुनसुकै जतिसुकै स्पेसिसको पनि तपाईँले चाहिँ सजिलै तरिकाले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको तपाईँको चाहिँ सामान्य मैले खडा रुख यो भनेको चाहिँ तपाईँको चाहिँ खडा रुख तथा काठ दाउराको आयतनको चाहिँ मैले देखाएँ भने अब चाहिँ तपाईँहरूले चाहिँ अन्य भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ फरेस्ट अपरेसन प्लान अथवा वन कार्ययोजनाको लागि चाहिँ वन कार्ययोजना कसरी बनाउने, वन कार्ययोजनाको लागि चाहिँ फरेस्ट डाटालाई चाहिँ कसरी एनालाइसिस गर्ने भनेर चाहिँ त्यसको लागि चाहिँ वन कार्ययोजना प्रिपरेसनको लागि चाहिँ छुट्टै भागहरू लिएर चाहिँ म तपाईँहरूमाझ उपस्थित हुँदैछु। र तपाईँहरूको चाहिँ यो चाहिँ खडा रुखको भयो भने अब चाहिँ गोलिया काठको चाहिँ आयतन कसरी निकाल्ने, त्यसको चाहिँ ग्रेड कसरी छुट्याउने, ग्रेड अनुसार कसरी भ्यालु चाहिँ राख्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ अर्को भाग पनि लिएर आउनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कुन भाग लिएर आउँदाखेरि तपाईँलाई ठिक हुन्छ, जस्तै तपाईँको वन कार्ययोजनाको भाग लिएर आउने कि अथवा गोलिया काठको चाहिँ मापनको भाग लिएर आउने भनेर चाहिँ कमेन्ट गरिदिनु होला। र चाहिँ यो भिडियो कतिको तपाईँले चाहिँ कतिको हेल्पफुल छ भने चाहिँ यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र अन्य व्यक्तिहरू अथवा अन्य साथीहरू, अन्य आफन्तहरूमा चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई चाहिँ अझ तपाईँहरूको साथ, माया र सहयोगले चाहिँ अझ हामीले चाहिँ हौसला मिल्नेछ। र यस्तै यस्तै वन सेवा, यस्तै यस्तै वन तर्फको चाहिँ हामीले चाहिँ जुन चाहिँ विषय चाहिँ एकदमै जटिल छ त्यस सम्बन्धी चाहिँ हामी भिडियोहरू बनाएर ल्याउनेछौँ।